Hello, welcome to Bhagu challenge. A Bhagu channel.
म चाहिँ गाइज सिस्टममा सिएक्स लिएर जाँदैछु गाइज, हाम्रो साजन दाईको सिएक्स। मैले अस्ति बैरगाडी हाम्रो पूजन दाईको बाइक बिग्रिँदाखेरि लिएर गएको थिएँ, त्यतिखेर चाहिँ मोटो भ्लगिङ गर्नै पाएको थिएन नि त। अनि आज चाहिँ मैले हाम्रो दाईको सिएक्स लिएर जाँदैछु। म चाहिँ आइसकेँ गाइज, हाम्रो मिलन दाईको घरमा म आइसकेँ। ठ्याक्क हाम्रो मिलन दाईको घर यहाँ भयो भने कान्छा दाईको चाहिँ अलि अगाडिपट्टि पर्छ। आइसकेँ म हाम्रो मिलन दाई। आन्टी नमस्ते आन्टी। यो त हाम्रो, अरे यो त हाम्रो समीर भाइको बाइक होइन र? अरे बधाई छ। लुकिङ ग्लास। जखड बिरामी भयो गाइज, पूजापछि ढुटो बिरामी भइयो। बिहान बिहानै नुहाउने अनि चिसो लागेको भएर बिरामी भइयो गाइज, डेन्जर बिरामी भइयो। त्यो भएको कारणले गर्दाखेरि भ्लग बनाउनै पाइएन अनि हाल्न पनि पाइएन, बनाउन नपाएपछि हाल्न पनि पाइएन। अनि अहिले चाहिँ म छतमा पानी हाल्दैछु गाइज। अहिले चाहिँ म लगभग सन्चो भइसकेको छु। आज चाहिँ अलि अरू दिनभन्दा एकदम एकदम नै जोस जाँगर आइरहेको छ। एकदम बिरामी हुँदाखेरि त लुसो भयो नि, ओहो भन्ने हो नि। अनि अहिलेको टाइममा चाहिँ धेरै जसो सबैजना बिरामी बिरामी नै हुनुहुँदो रहेछ। मौसम अहिले एकदम चिसो छ नि त, तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोला। बिरामी हुनुहुन्छ भने तातो पानीहरू खानुहोला, बिरामी हुनुहुन्न भने पनि तातो पानी खानुहोला। मैले चाहिँ अहिले गाई छतमा पानी हाल्दैछु। अरू बेलामा बाबाले हाल्नुहुन्थ्यो छतमा पानी, यतातिर छोडिदिनु पऱ्यो, यसरी यता भिज्दै गर्छ। अरू बेला बाबाले हाल्नुहुन्थ्यो छतमा पानी, आज चाहिँ मैले हालिरहेको छु। हिजो चाहिँ बाबा पोखरा जानुभयो, सायद आज कि भोलि चाहिँ बाबा पोखराबाट आउँछु भनेर भन्दै हुनुहुन्छ। अनि मामु चाहिँ अफिस गइसक्नु भयो गाइज। म चाहिँ आज 3 कि 4 दिनपछि पूजापछि आज बल्ल नुहाएको, आनन्द भइरहेको छ। ननुहाउने भने त झुमुक्क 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 पार्ने, बिरामी थिएँ नि त, अनि नुहाउने भने झन् बिरामी हुन्छु कि भनेर पनि सोच्न पऱ्यो। अनि नुहाइराख्ने बानी लागेपछि फेरि ननुहाउने भने मनले नै नमान्दो रहेछ कि। पासपोर्ट साइज नुहाम जस्तो मानिरहेको थिएँ यति यति, फेरि के पासपोर्ट साइज नुहाउने, नुहाइसकेपछि धेरै दिन भयो ननुहाएको भनेर सबै फुल शरीर नै नुहाएँ मैले चाहिँ। मेरो तिनवटा बुढीहरूलाई सकिन्न गाइज, यो जाडोमा मिठो घाम तापेर बसिरहेछन्। जेठी, माइली, कान्छी।
Hello, welcome to Bhagu challenge. A Bhagu channel. Sorry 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 sorry.
म चाहिँ गाइज छतमा पानी हालेर खाना खाएर म चाहिँ यहाँ रुममा आइसकेँ गाइज। अनि हाम्रो नेस्टिज चाहिँ मलाई भेट्न भनेर आएको थियो, मलाई क्या खुसी लाग्यो ठ्याक्कै म यहाँ आएको रुममा। अनि नेस्टिजले भगु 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 भनिरहेको थियो नि, को आएछ भनेको त हाम्रो नेस्टिज आएर रहेछन् गाइज।
भन्दै हरन मान्दै
म एकदम खुसी छु, धेरै पछि हामी दुईजना भेट भएको छौँ। च्यालेन्ज होइन च्यानल।
च्यानल।
हाम्रो मामा पनि यहीँ हुनुहुन्छ, घाम तापेर बसिराख्नु भएको छ। मामा आरामै हुनुहुन्छ नि अन्त?
हजुर, एकदम ठिक छु, आराम छु बाबु।
हाम्रो सधैँ भेट भइरहेको छ गाइज हाम्रो मामासँग, हाम्रै मामाकोमा हो नि त हामी बसेको। अनि म चाहिँ एकदम सिस्टममा
जखड पाराले यसै गरी जखडको चस्मा पनि यसरी अर्को साथीले
अर्को जक्खडले लाउँछ, एउटा जक्खडको
यसो लाउँदाखेरि चाहिँ कस्तो देखिँदो रहेछ यसो हेर्नु भने।
एउटा जक्खडको चस्मा अर्को जक्खडले लाउँछ।
खै यसो ओहो नि कस्तो देखियो होला।
लायो ल हानिदेऊ एउटा ऱ्याप।
सुरु गरेर ऱ्याप सबैजना बजाउन थाले यहाँ क्ल्याप, अनि जो सले पनि सबको गालामा हानिदिन्छ स्ल्याप। यस्तै हो अनि म त बोक्छु अनि ब्याग, ब्यागभित्र हुन्छ मेरो किताब अनि कविता। घन्टा नरिसा न ऱ्याप हान्ने यस्तै हो तरिका।
ओहो
मेरो एक्टको नाम त कविता होइन सरिता। ल यो जखडको चस्मा जखडलाई हुन्छ।
यसरी नै।
एकदम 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 नै रमाइलो भइरहेको छ गाइस। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ हल्का बिरामी बिरामी छु। तिमी ठिक छौ?
म एकदम दोस्त।
केही बिरामी अहिलेसम्म यो जाडोले गर्दा केही हानि त परेको छैन नि?
छैन साथी, अहिले चाहिँ हाम्रो थापा खलाको पूजा भएको थियो नि त। म चाहिँ मामा घरतिर अलिकति बिजी बिजी थिएँ, अनि तिमीले पनि बोलाएको थियौ, उता बिजी बिजी भनेर आउन पाएन। त्यसमा चाहिँ I'm sorry.
हामी चाहिँ अब म चाहिँ सबैजना हाम्रो
हामी एउटै बगाले खलक हो, बगाले थापा हो, हामी थापा छेत्रीहरू हो।
हामी हामी नेस्टिज र म पनि दाजुभाइ परिन्छ गाइज है।
पूजा हुन्छ।
हाम्रो रिलेसनबाट जाने हो भने हाम्रो कास्ट चाहिँ सेम सेम हो गाइज।
एउटै हो।
अनि हामी रिलेटिभ पनि परिन्छ। रिलेटिभ भन्दा पनि हामी एकदम असल मित्र, असल मित्रबाट हामी एकदम पहिलेदेखि नै
खानदानी भनौँ।
अनि मेरो चाहिँ गाइज बाइकले एकदम दुःख दिइरहेको छ कि अहिलेको टाइममा। फेरि क्रस फायर लिएर जाँदैछु म चाहिँ गाइज, क्रस फायर बनाउन भनेर जाँदैछु। मेरो फेरि क्रस फायरको पछाडिको टायर पनि ध्वस्तै छ गाइज। यो खास सेमी मोटाड हो, मोटाड भएर यो ध्वस्त भएर पञ्चेट भएको छ गाइज, पञ्चेट छ। अनि फेरि मेरो त सक फेरि गयो गाइज, फेरि लिक भयो। पहिला यहाँ माथिबाट लिक भएको थियो, पहिला यहाँबाट लिक भएको थियो, अहिले फेरि यहाँबाट लिक भएर गाइज सबै ओइल जति चुहेर ढ्याक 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 गर्छ। अब फेरि सक फेरि यहाँ बन्दैन, पोखरा पठाउनु पर्छ यो बनाउनको लागि। अब फेरि गएर आज बाइक सोरुममा छोड्न पर्छ गाइज। अब एक दुई दिन बाइक सोरुममै हुन्छ। अनि मैले चाहिँ अब के सोचेँ भन्दा सक बनाउँछु, अनि टायर नफेरी चाहिँ अब बाइक चलाउँदिनँ भनेर के पञ्चेट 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 पञ्चेट, कति पञ्चेट भयो, कति पञ्चेट भयो। काठमाडौँ गएर आएदेखि पञ्चेटको पञ्चेट, पञ्चेटको पञ्चेट, पञ्चेटको पञ्चेट भएको छ गाइज। अनि बाइक चाहिँ अब मैले छ्याक्क सर्भिसिङ गरेर नै चलाउँछु। अनि मैले चाहिँ ब्याग बोकिरहेको छु गाइज। यो ब्यागमा चाहिँ म चाहिँ अलि छिटै नै जान पर्ने हो। म बिरामी भएको कारणले गर्दाखेरि हाम्रो मिलन दाईको मम्मीलाई अनि दिदीलाई, हाम्रो प्यारो दिदी माया दिदी र मिलन दाईको मम्मीलाई चाहिँ मैले प्रसाद लिएर हिँडेको छु गाइज। म पहिल्यै नै जान्छु भन्थेँ, बिरामी भएको कारणले गर्दाखेरि जानै सकेन कि। अनि कान्छा दाईको मम्मीलाई पनि मैले प्रसाद लिएर हिँडेको छु। कान्छा दाईको मम्मीले पनि मलाई एकदम माया गर्नुहुन्छ, आफ्नै छोरालाई जसरी एकदम राम्रो ट्रिट गर्नुहुन्छ। म दाईको घरमा पनि कति बस्ने गरेर जान्छु गाइज, एकदम माया गर्नुहुन्छ। मैले चाहिँ दुईजनालाई हाम्रो मिलन दाईको घरमा हाम्रो आन्टीलाई र अनि कान्छा दाईको मम्मीलाई चाहिँ मैले ब्यागमा प्रसाद लिएर हिँडेको छु गाइज। यो चाहिँ छोडिदिन्छु। जामै नास्टिज?
हुन्छ, ओके बाबु।
जाम जाम। राइड कहिले जाने त्यो भन न त।
राइड अब बिस्तारै हुन्छ, अब जक्खड पारामा राइड पनि आउँछ। अब म राइडमा चाहिँ धेरै पछि तपाईँहरूले पनि देख्नुहुन्छ मलाई।
अनि नेस्टिजलाई चाहिँ एकदम बधाई दिन चाहन्छु, नेस्टिजको बाइक पनि
त्यस्तो होइन, देखिरहेको छ सबैले।
होइन, तिम्रो बाइक चाहिँ अहिले भने है, नेस्टिजको बाइक चाहिँ अहिले फुल ब्ल्याक पार्ट्समा छ गाइज है। अब नेस्टिज पनि अब छिटै हामी सँगै राइड जाँदैछौँ, एकदम एक्साइटेड। अब
मनी एक्साइटेड छु।
यहाँ म यहाँ निभाइ होइन, मनी।
मनी।
मनी, मनीवाला, यो वाला मनी होइन,
यो वाला मनी पनि होइन, यो वाला खैनी पनि होइन।
अरे छोकै तान्नु पर्ने भएको। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। ल मामा जान्छु, बिस्तारै बिस्तारै जानुपर्छ गाइज। हावा छैन, हावा नभएपछि त लिन्ठिङ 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 गर्छ। धन्न बाटो हाम्रो घरतिरको अफरोड छैन, आनन्द सर यस्तै पिच छ। त्यो भएको कारणले गर्दाखेरि धन्न रिम हब जान्छ कि रिम जान्छ कि भन्ने टेन्सन हुन्थ्यो। त्यही भएर बिस्तारै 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 जान्छ गाइज। लिन्ठिङ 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 गर्छ कि यो पञ्चेट भएपछि भने। पञ्चेटले मलाई कहिल्यै नछोड्ने भयो। ट्युबलेसको महत्त्व के हो भन्ने ट्युब हालेको बाइक चलाएपछि थाहा हुँदो रहेछ गाइज। नेस्टिज याद आयो नि। यहाँ चाहिँ गाइज हाम्रो नेस्टिजले हुइली हान्दाखेरि डेन्जर क्र्यास भएन के। नेस्टिज रुक न, रुक न, रुक न, हुइली हान्ने जोस त्यतिखेर नेस्टिजलाई। त्यो भिडियो हालिदिएँ है मैले है, फेरि है, फेरि त्यो भिडियो हालिदिएँ है। ल गाइज त्यो भिडियो हेर्नु है त पहिला। नेस्टिजलाई चित्त बुझेन रे गाइज। नेस्टिज, नेस्टी कसरी लोटेको क्या हाम्रो नेस्टी त्यतिखेर ढ्याङ्ग्याङ्ग। धन्न केही पनि भएको थिएन त्यतिखेर, केही पनि भएन होइन, केही पनि भएन क्या तिमीलाई पनि होइन।
क्या सेफ तरिकाले लोटेको के। पछाडिको नम्बर प्लेट मात्रै भाँचेको थियो गाइज, केही पनि भएन धन्न। ल च्यात्तिम है,
सोरुमै आउँछु म अहिले।
ल अहिले आऊ न त, अहिलेलाई च्यात्तिम, अहिलेलाई च्यात्तिम, अहिले भेटौँ ल।
लिएर आउँ न, आउँछु म।
बाइक लिएर आउँछौ? ल आऊ है त, ल ल ल ल नेसिस ल। लाखो मायालाई नभन, थाहा पत्तो पाइन नभन। यसरी पुत्ताउँछ कि गाइज, यहाँबाट यो ओइल चुयो, पहिला यहाँ माथिबाट चुइन्थ्यो, अहिले यहाँबाट चुहेर यो साइलेन्सरमा पुयो, यो तप तप यो सस्पेन्सन त यसरी खेल्छ नि त, अनि यहाँ पुगेर यसरी पुत्ताउँछ कि जतिखेर नि। सुबिन दाइ आएँ म आजभोलि त गाइज सोरुममा अपोइन्टमेन्ट लिनुपर्छ गाइज है हाम्रो दाइसँग, दाइ बनाउनलाई के कसो छ भनेर।
हेलो हेलो, धेरै
अहिले एकदम धमाधम धमाधम काम चलिरहेको छ।
एकदम।
राइडको कुरा के भइरहेछ? राइड अर्गनाइज?
अब म चितवनबाट आएपछि भोलि चितवन जान्छु होला, एक दुई दिन गाडी लिनु।
ए हजुर चित्त जाँदै हुनुहुन्छ। ए ल, अब एकदम धमाधम बाइकहरू बनिरहेको छ गाइज। अब राइड जखर राइड आउनेवाला छ। मेरो बाइक कहिले बन्छ दाइ?
आज छोड्यो भने मन्डेतिर फुल वायरिङ हेर्नु छ।
मन्डेतिर बन्छ।
सस्पेन्सनको चाहिँ अब उता पोखरा भर्न पर्यो एकचोटि, अरू त अब एकचोटि हेरौँ बाइक एकचोटि।
मैले चाहिँ व्हिलर्स, हाम्रो व्हिलर्स पोखरा, हाम्रो व्हिलर्समा छोडेको थिएँ गाइज सस्पेन्सन, दाइहरूले बनाइदिनु भएको हो, यो फेरि गएछ। अनि दाइलाई मैले कल गरेर भनेको थिएँ, अनि दाइले हुन्छ पठाइदेऊ न भाइ, टेन्सन छैन, ढुक्क पठाइदेऊ, त्यहाँबाट हामी रिसिभ गरेर फेरि गराएर पठाइदिन्छौँ भन्नुभएको छ, नो वरिज भन्नुभएको छ। अब छिटै बन्छ मेरो पनि। अनि यहाँ चाहिँ झक्काड झक्काडहरू यहाँ छन् गाइज, देख्न सक्नुहुन्छ।
बाइकै बाइक छ।
हाम्रो कान्छो दाइको अहिले टप पनि नयाँ छ, हाम्रो कान्छो दाइको बाइक पनि सर्भिसिङ भएर छ्याक्क छ गाइज। अब समीर भाइको त भन्नै परेन, यो बाइक पनि धेरै चल्ने बाइक नै होइन, रेसमा मात्रै जाने बाइक हो यो, बेला बेलामा अलिअलि चल्छ। अब एकदम रेडी हो गाइज राइडको लागि भनेर, यो दुईवटा बाइक एकदम झक्काड रेडी हो। अब रमाइलो हुनेवाला छ। अब मेरो मात्रै बाइक बन्न बाँकी छ, मेरो बाइक बनेपछि धु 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 त कति आउँछ कति आउँछ। बाइक चाहिँ ठ्याक्क त्यहाँ लगेर राखेँ गाइज मैले। अनि म चाहिँ गाइज सिस्टममा सिएक्स लिएर जाँदैछु गाइज, हाम्रो साजन दाईको सिएक्स। मैले अस्ति बैरगाडी हाम्रो पूजन दाईको बाइक बिग्रिँदाखेरि लिएर गएको थिएँ, त्यतिखेर चाहिँ मोटो भ्लगिङ गर्नै पाएको थिएन नि त। अनि आज चाहिँ मैले हाम्रो दाईको सिएक्स लिएर जाँदैछु। सोरुम आएपछि त बाइक त चेन्जको चेन्ज, चेन्जको चेन्ज, कहिले कसको बाइक चलाइन्छ कहिले कसको बाइक चलाइन्छ। साजन दाई चाहिँ कफी बिन्समा हुनुहुन्छ, अनि दाईसँग मैले बाइक मागेको थिएँ, दाई म यसो त्यहाँ हाम्रो मिलन दाईकोमा गएर आउँछु भनेको, हुन्छ लैजाऊ न भनेर भन्नुभयो दाईले। अनि दाईको सिएक्स चलाउनु जाँदैछु। यसको यो बाइक त चलाउनु यस्तो मजा छ नि गाइज। अनि यो बाइक चाहिँ बोर पनि गरेको बाइक हो, 300 cc बनाएको बाइक हो यो चाहिँ। अनि पावर यस्तो दामी छ, अनि ब्रेकिङ सस्पेन्सन यसको यस्तो दामी छ कि गाइज, के च्याप्प हो के, च्याप्पवाला हो के। रक्षा गर्नुहोस् भगवान्। उहु, उहुहु, उहु। ओहो बाटो साँगुरो छ, भिडभाड, हाम्रो बाटो नै साँगुरो छ कि गाइज यतातिर। अनि भिडभाड भइरहेको छ, गाडीहरू यता यता पार्किङ, अनि ठुलो गाडीहरू आउँदाखेरि भ्वात्तै एकदम ख्याल गरेर हिँड्नु होला। मेरो त एक्सिडेन्ट भएको भएर पनि हाइवेमा चाहिँ, हाइवे भित्री बाटोमा चाहिँ म स्पिड हिँड्दिनँ गाइज, बाहिरी खाली बाटोहरूमा चाहिँ हामी अलिक बढी नै स्पिड हिँडिन्छ, अब जस्तो अफ रोडहरूमा। अब यो हाइवेहरूमा चाहिँ मलाई स्पिड चलाउनै डर लाग्छ क्या। अब यस्तो स्पिड ऊ हुन्छ, भिडभाड छ बाटो, अनि को कति बेला भ्वात्त आइदिन्छ थाहा नै हुँदैन कि, त्यही भएर एकदम ख्याल गरेर चलाउनु पर्छ। तपाईँहरूले पनि हाइवेहरूमा हिँड्दाखेरि, हाइवे भन्दा पनि बजार क्षेत्रहरूमा हिँड्दाखेरि चाहिँ एकदम ख्याल गरेर हिँड्नु होला। अनि विशेष गरेर चाहिँ मैले प्रत्येक पालि भन्ने गर्छु गाइज, तल्लो वालिङको बाटोमा चाहिँ एकदम ख्याल गर्नु होला। यो बाटोमा को कतिखेर भ्वात्त आइदिनुहुन्छ थाहै हुन्न कि। धन्न साधन अहिले टु साइड पार्किङ हुन्न, अस्तिसम्म टु साइड पार्किङ हुन्थ्यो, अहिले चाहिँ एक साइड मात्रै छ, त्यही भएर अलि बाटो खाली देखेको छ। मेरो एक्सिडेन्ट भएको यहीँ नै हो गाइज, यहीँ नै हो मेरो एक्सिडेन्ट भएको। एक्सिडेन्ट भएपछि 5 महिना 2 दिन मेरो बाइक पल्सर बाइक चौकीमा भएपछि, अनि त्यसपछि बल्ल मैले चौकीबाट बाइक निकाल्दाखेरि मेरो फर्स्ट भ्लग हो कि गाइज। मैले त्यसरी भ्लग सुरु गरेको के। सायद एक्सिडेन्ट नभएको भएदेखि मैले भ्लग पनि सुरु गर्थेन होला। केही नराम्रो कुराले जिन्दगीमा राम्रो पनि रोल खेल्छ। ओ हेलो अशोक दाई, गएँ है म दाई, हस् दाई। यसको यो हल्का बाङ्गे रहेछ क्या हो। म चाहिँ आइसकेँ गाइज, हाम्रो मिलन दाईको घरमा म आइसकेँ। ठ्याक्क हाम्रो मिलन दाईको घर यहाँ भयो भने कान्छा दाईको चाहिँ अलि अगाडिपट्टि पर्छ।
आइसकेँ म हाम्रो मिलन दाइ। आन्टी नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? दिदी सन्चै हुनुहुन्छ? खाना खानुभयो? ए के हजुर आन्टी, खाना खाएर आएको। म फेरि हल्का बिरामी बिरामी थिएँ, अनि हाम्रो घरमा पूजा थियो क्या आन्टी, अनि म फेरि अस्ति नै आउँछु भनेर भनेको थिएँ, बिरामी भएँ क्या आन्टी म। 5 दिन नुहाउन पर्ने, बिहान बिहानमा चोखो बस्न पर्ने, अनि बिरामी भएँ हजुर। अनि हजुरलाई यहाँ प्रसाद लिएर आइदिएको थिएँ कि, बिरामी भएर छिटै आउँछु भनेको आउन पाइएन, त्यही भएर आन्टी। म त्यहाँ कान्छा दाईकोमा पनि जान्छु, त्यही भएर। अँ हुन्छ हुन्छ आन्टी। दिदी सन्चै हुनुहुन्छ के अरे? घरमै हुनुहुन्छ? ए म त्यहाँ गएर आउँछु आन्टी। हुन्छ हस्, ठिकै हुनुहुन्छ के अरे? हुन्छ आन्टी, म त्यहाँ गएर आउँछु। हस्। हाम्रो कान्छा दाईको घर फेरि यहीँ हो कि गाइज। हाम्रो कान्छा दाई चाहिँ बाहुनथान जानुभएको छ, दाईको बाइक हुन्छ के अरे क्रस फायर सोरुममा छ, अनि पल्सर बाइक फेरि दाईले लिएर बाहुनथान जानुभएको छ कि। दिदी आउनुभयो रहेछ दाईको, अनि दिदीलाई घुमाउन भनेर जानुभएको छ कि। आन्टी आन्टी नमस्ते आन्टी, आउनु न, म माथि फेरि जुत्ता लाएको छु त्यही भएर आन्टी माथि छतमा हुनुहुँदो रहेछ। हेलो ए हेलो नगर। यसको सस्पेन्सन यस्तो हुँदो रहेछ गाइस, सिएक्स भनेको सिएक्स हो नि, अनि सस्पेन्सन त नेक्स्ट लेभल हुने कि, च्याप्प ब्रेक हान्दाखेरि ढ्याक्क अडिने कि। सिएक्स चलाउनको त मजै छुट्टै छ। मैले अहिलेसम्म सिएक्स नै चलाएको थिएन। लुक्स हेर्नु न कति राम्रो हाम्रो दाइको बाइकको। सिएक्स चाहिँ चलाएको थिएन गाइस, यो बाइक चलाएको अस्ति त्यसमाथि बोर कन्डिसन फाइन, यसरी ब्रेक लाउँदा च्याप्प हुने। अनि होइन आन्टी, म फेरि निस्किहाल्छु भनेर कि दाइको बाइक लिएर आएको थिएँ, अनि हजुरलाई यहाँ प्रसाद लिएर आइदिएको थिएँ कि पूजाको।
किन लिएर आउनु परेको नि?
ल न।
किन ल्याइदिएको त?
हजुर म अझ छिटै आउँथेँ, बिरामी भएँ कि म फेरि, रुगा लाउने खोकी लाउने त्यही त हो नि आन्टी, त्यही भएर आन्टी। हुन्छ आन्टी जान्छु, ख्याल गर्नु आफ्नो है। नमस्ते नमस्ते। आज भिडियोमै हुनुहुन्छ है हजुर? आन्टीले फेरि मेरो सबै भिडियोहरू हेरिराख्नुहुन्छ। कस्तो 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 लाग्छ अरे आन्टी म हजुरलाई?
बेसरी राम्रो लाग्छ।
ल ख्याल गर्नु है त। हस् हस् जान्छु आन्टी। हस्। दाइसँग कुरा भएछ कि भएको छैन त नि?
भइरहन्छ।
दाइ अहिले फेरि बिजी बिजी नै हुनुहुँदो रहेछ, मसँग नि अलि राम्रोसँग कुरा हुनै पाएको छैन अहिले।
के लाग्छ कुन्नि? हिजो एकैछिन बोलेको हो कि?
ए हिजो कुरा भएको थियो हजुरसँग। ए हुन्छ दिदी जान्छु म, पछि टिफिन लिन आउँछु। ल ख्याल गर्नु आफ्नो, फोन गर्नु है मलाई है। है दिदी ख्याल गर्नु है। हस्। ला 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 ताला क्याफेमा छन् कि छैनन्? आएर छन् क्या हो हाम्रो ताला। तालासँग पनि नभेटेको धेरै नि भयो। ताला ताला एकदम सबैजना एकदम जोस र जाँगरमा हो गाइज। कतिखेर बाइक बन्ला र अनि सबै दाजुभाइ भएर हामी झ्यापझुप झ्यापझुप निस्किम्ला भनेर एकदम सबैजना हतारमा हो। यो त हाम्रो अरे अरे यो त हाम्रो समीर भाइको बाइक होइन र? अरे को हैछ भनेको त कृष्ण कन्हैया पो हैछ। हिँड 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 न हिँड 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 हिँड। हाम्रो ए कन्हैया पो हैछ हाम्रो। को हैछ भनेको त बुलेट बाइकमा डट हेलमेट लाएर को हिँड्ने यसो हेर्छु समीर भाइको जस्तो छ बाइक भनेको त हाम्रो कन्हैया पो हैछ, हाम्रो डक्टर, हाम्रो बाइकको डक्टर। ल मिलाम मिलाम। जखर अलवेज जखर केही छ भने भन है।
छैन दाइ।
छैन।
त्यही अब सिजन दाइको बाइक बन्दै हो राइडको लागि।
त्यसपछि त फेरि थाहा छ होला नि कस्तो जान्छ।
कस्तो जान्छ, उतै देखाइदिनु, त्यही त छ।
ल तात्नै पर्यो, जाडो छ तात्नै पर्यो गाइस। बधाई छ।
धन्यवाद।
एकदम हाम्रो दाइलाई अब के के कुराको शुभकामना दिने गाइज, अब शुभकामना दिएर नै सकिन्न।
अरू केही भन्न छ दाइ?
अरू अहिले केही छैन, के भन्ने, यस्तै चलिरहेछ, हाँसी खुसी नै बस्न पाऊँ भन्ने चाहन्छु म।
दाइसँग चाहिँ अघि नै भेट भएको थियो गाइज, अघि नै हाम्रो भेट भइसकेको थियो। अनि अब म चाहिँ निस्किन लाग्यो। ल दाइ, बधाई छ।
धन्यवाद।
म उता गएर देखाउँछु के छ भनेर।
ए।
ल हुन्छ दाइ। हाम्रो कान्छा दाइ र म भर जाँदैछौँ गाइज। अब मैले बाइक यहीँ छोड्ने हो नि त, अनि कान्छा दाइले मलाई घरसम्म छोडिदिँदै हुनुहुन्छ। जाऊँ दाइ, जाऊँ।
अब घरतिरै होला क्या?
अनि हाम्रो पूजन दाईलाई बधाई दिएको चाहिँ गाइज, हाम्रो पूजन दाईको नयाँ गाडी चढ्छु मैले, चलाऊँ हुन्छ। पूजन दाईको गाइज नयाँ गाडी आइसकेको छ। ल बधाई छ हाम्रो पूजन दाईलाई। अब बाइकमा पनि नयाँ ग्राफिक्स छ, दाईको बाइक पनि देखाउन बाँकी नै छ गाइज, कस्तो भएछ भनेर। ब्ल्याक पार्ट्समा झक्कार ग्राफिक्स छ, त्यो पनि म तपाईँहरूलाई पछि देखाउनेछु। झक्कार लुकिङ ग्लास। हात ननिकाल, हात ननिकाल, लभ you. झक्कार पल्सर। हाम्रो कान्छा दाईको चाहिँ बाइकको लुकिङ ग्लास चाहिँ छैन गाइज। लुकिङ ग्लास नहुँदाखेरि पनि पल्सर बाइकको लुक्स, यो 180को लुक्स नै छुट्टै देखिन्छ कि। हेर्नु न होइन, मैले पहिला पहिला लुकिङ ग्लास निकालेर हिँड्दाखेरि पनि ओए खतरा खतरा देखिएछ भन्ने हुन्थ्यो गाइज। अझै पनि एकदम छुट्टै देखिन्छ गाइज लुकिङ ग्लास निकालिसकेपछि। ल दाजु।
हामीसँग।
हामी चाहिँ अहिले पिस एन्ड फिसमा छौँ गाइज। यो ठाउँको नामलाई चाहिँ पिस एन्ड फिस भनेर भनिन्छ। यहाँ चाहिँ तपाईँहरू खाजा खान आउन सक्नुहुन्छ, टाइम स्पेन्ड गर्न आउन एकदम मजाले सक्नुहुन्छ। हामी चाहिँ चाउमिन र मोमो खाँदैछौँ, दाइले र म भएर, दाइ र म भएर। कस्तो भएछ?
मिठो छ।
हाँसो नेक्स्ट लेभल हो। दुई पालि हामा हाल्ने अनि नि करोड खाने हाँसो हो क्या हाम्रो दाजुको। लभली।
चियर्स। होइन।
केही भन्नु न, केही भन्नु न।
थाहा छ होला नि कस्तो जान्छ।
जाडो कत्तिको छ आन्टी?
जाडो छ बाबु।
अङ्कल? जाडो छ है खोलाको तिरमा। खाना खानुभयो?
खाएन, पाक्दैछ।
ए, यो के हो त नि?
यो मसला।
ए, मसला तरकारीको लागि। ए ल हुन्छ, बस्नु है त।
हस्, हिँड्नु भएको।
ल अँ, मजाले आगो तापेर बस्नु। हामीलाई पनि ताप्न मन लागिरहेको छ, अब घर जानुपर्छ फेरि, त्यही भएर। हजुर ल बस्नु है त।
हस्।
हस् हस्। हाम्रो यहीँ माथि हो, यता हो। म नि हजुरहरूकै गाउँले हो कि, म हो यतैतिर हो, मेरो पनि यतातिर। हुन्छ हस्, बस्नु है। हस् ल दाजु, राम्रोसँग जाने। ल ल।
हस् हस् दाजु, ल दाजु है, हस् दाजु, हस् हस्। होइन, रुगा त अझै पनि राम्रोसँग सन्चो भएकै छैन गाइज। चिसो चाहिँ एकदम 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 चिसो छ। कान्छा दाइले चाहिँ मलाई घरमा छोडिदिनु भयो। अहिले चाहिँ म तल घरमा छु गाइज। मैले जहाँबाट भ्लग सुरु गरेको थिएँ म अहिले त्यहीँ छु गाइज। छतमा आएको थिएँ यसो सर र हेर्न भनेर। अनि मैले चाहिँ हाम्रो घरतिर देख्न सक्नुहुन्छ गाइज कता कता घरहरू छ भनेर। सर र हाम्रो घरतिर रातिमा माहौल देख्न सक्नुहुन्छ। चिसो चाहिँ एकदम चिसो छ, बाहिर त बसी नसक्नु चिसो छ। म त्यसैमाथि बिरामी छु अनि मैले दबाई खाइरहेको छु। अब दबाई खान्छु, खाना खान्छु, दबाई खान्छु अनि आनन्द सुत्छु। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। एकदम रमाइलो भयो होइन। मिलन दाईको मम्मीसँग भेटेँ, कान्छा दाईको मम्मीसँग भेटेँ, एकदम एकदम खुसी छु म। एकदम आजको दिन यसरी नै बित्यो, एकदम आजको दिन यसरी नै बित्यो। बाइक छोडेँ, अब छिटै बाइक पनि बन्दैछ। अब टायर नहालिकन अब बाइक निकाल्दिनँ गाइज, पङ्चर भएर एकदम दुःख पाइयो। टायर जसरी भए पनि टायर हाल्छु। अनि सस्पेन्सन बनाउन अब पोखरा जानुपर्छ, त्यही भएर हल्का टाइम पनि लाग्छ। अनि मेरो वायरिङहरूमा पनि हल्का प्रब्लम छ कि गाइज, अनि वायरिङहरू पनि बनाइदिन्छु भनेर भन्नुभएको छ दाइले। अनि अब सोमबारसम्म बाइक निस्किन्छ भन्ने कुरा छ। अब हेरौँ के कस्तो हुन्छ। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अब त्यति नै भन्न चाहन्छु। जक्खट, जय नेपाल।